नमस्कार, ऊर्जा संवादको अर्को श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामी निजी जलविद्युत प्रवर्धकको विषयमा उनीहरूका समस्या र समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। विशेष त अब बर्खा लाग्दैछ, निजी क्षेत्रबाट उत्पादित विद्युत स्पिल हुने कन्टिन्जेन्सीको समस्या भोग्नुपर्ने र नेपाल विद्युत प्राधिकरणले पटक पटक निजी क्षेत्रलाई आयोजना विद्युत गृह बन्द गर्ने निर्देशन दिने जस्ता समस्याहरू विगतदेखि हुँदै आएका हुन्। ती विषयमा निजी क्षेत्रको तयारी के छ त? यो सँगै पछिल्लो समय जलविद्युतको सेयर बजारमा देखिएका समस्याको विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। आजको संवादमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवडा। खतिवडा सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जलविद्युतको सेयर र इपानको जुन पछिल्लो विवाद छ, यो खासमा यो विवाद चाहिँ के हो, कहाँबाट सुरुवात भयो?
विवाद भनेर नहेरौँ यसलाई, हामीलाई परेको मर्का हो होइन। अब निजी क्षेत्रले जलविद्युत लगायत अन्य सेक्टरका पनि छन्, 22-23 महिनादेखि आइपिओमा अप्लाई गरेको अहिले स्वीकृत नभइरहेको अवस्था हो होइन। त्यसले गर्दाखेरि हाम्रो ढिलो भयो, यसलाई चाँडो गरिदिनुपर्छ भन्ने कुरा हो। वाद विवाद भन्दा पनि अब यसमा चाहिँ यसलाई चाहिँ कसरी छिटो गर्न सकिन्छ। अब यो कस्तो भयो भने धेरै लामो समयसम्म चाहिँ यो नआउँदाखेरि अब बिचमा विभिन्न कुराहरू पनि भए, केही कुनै पक्षले चलखेल गर्ने मौका पाए, उनीहरूले केही स्पेस पाए कि भन्ने चाहिँ त्यसमा चाहिँ हामी सतर्क चाहिँ हो
लामो समयसम्म सेबोनमा अध्यक्षको पद खाली भयो होइन, यसले पनि धेरै असर गरेको देखिन्छ। तर पछिल्लो समय जति बेला चाहिँ अध्यक्ष नियुक्ति भए, नियुक्ति भइसकेपछि उनले गर्नुपर्ने के थियो, कति समयमा उनले गर्नुपर्ने के थियो र त 22 महिना सबै उनको जिम्मेवारी पनि होइन होला, सबै उनले रोकेको पनि होइन होला, अथवा निजी क्षेत्रको बुझाइ उनले पुरै गरिदिनु पर्थ्यो भन्ने हो कि
होइन। यस्तो भयो, पहिला अध्यक्ष नभएको कारणले रोकियो भन्ने हाम्रो बुझाइ हो होइन। यद्यपि त्यहाँ कसैलाई जिम्मेवारी दिएर पठाइएको थियो अर्थ मन्त्रालयबाट, त्यो बिचमा खासै कुनै पनि रिलिज भएन। अब फुल टाइम अध्यक्ष आउँछ त्यसपछि गर्छन् भन्ने खालको आश्वासन मात्रै पाइयो र अध्यक्ष आइसकेपछि हामी खुसी भयौँ। अनि त्यसपछि अध्यक्ष आउनुभयो, उहाँले चाहिँ अब सुरुमा चाहिँ अब अहिले अध्यक्ष आउनुभएको 5 महिना भयो, उहाँसँग हामी निरन्तर सम्पर्कमा छौँ। उहाँले भन्दै हुनुहुन्छ पहिला मलाई बुझ्न केही समय लागेर म अब यसलाई चाहिँ रिलिज गर्ने प्रक्रियामा छु भन्ने कुरा उहाँले गर्नुहुन्छ। र बिचमा एउटा लेखा समितिको एउटा निर्देशनले यो 90% भन्दा तल नेटवर्क भएकोलाई चाहिँ अहिले चाहिँ आइपिओमा स्वीकृत नदिने भन्ने खालको एउटा निर्देशन चाहिँ सार्वजनिक लेखा समितिबाट गयो। त्यसले गर्दाखेरि हामीलाई काम गर्न अलिकति अप्ठ्यारो भयो भन्ने कुरा उहाँको छ। र हामीले चाहिँ भन्यौँ 90 भन्दा माथिको पनि त रोकिया अवस्था छ भन्दाखेरि अब 90को नेटवर्क भएपछि अनि हामी सबैको डकुमेन्ट चाहिँ हामीले डिटेलली हेर्नु पऱ्यो, हामीसँग चाहिँ मेन पावरको कमी भयो त्यस कारण ढिला भयो भन्ने कुरा आयो। अब अहिले चाहिँ अब हामीले चाहिँ लगेको अडिट रिपोर्टदेखि सबै डकुमेन्टहरू चाहिँ अब हेर्न थाल्यो भने चाहिँ यो तत्काल सकिने अवस्था छैन, यसलाई कसरी सहजीकरण गर्नुपर्छ भनेर हामी यसलाई चाहिँ अगाडि बढाइरहेछौँ होइन। पहिला सार्वजनिक लेखा समितिले निर्देशन दिएको कुरा पनि अब हाइड्रो पावरमा लागू हुन्छ हुँदैन, त्यो ठिक थियो थिएन त्यो अर्को विषयको छ
यसले कहाँनिर समस्या पार्दो रहेछ हामीलाई
होइन। यसले चाहिँ अब कतिपय आयोजनाहरूको निर्माण सम्पन्न नहुँदैदेखिको हाम्रो चाहिँ अब आइपिओमा अप्लाई गर्छौँ, त्यसले गर्दा सबैको चाहिँ नेटवर्क चाहिँ अब पुग्दैन होइन। र केही समयपछि पुग्छ भने फेरि अब कतिको चाहिँ फेरि बत्ती बलेपछि घटेको छ होइन। अब किनभनेदेखि हामीले चाहिँ जति बिजुली उत्पादन गर्छौँ त्यो उसको चाहिँ ट्रान्समिसन गर्न नसकेको कारण अथवा प्राधिकरण लिन नसकेको कारण ट्रान्समिसनको क्षमताको कारणले पनि कतिपय आयोजनाहरूको पूर्ण रूपमा सञ्चालन भएको छैन। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अलिकति केही आयोजनाहरूको चाहिँ नपुग्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब 90भन्दा माथिको पनि सबै डकुमेन्ट चाहिँ हामीले हेर्नुपर्छ, अडिट रिपोर्ट पनि हेर्नुपर्छ भनेर भन्नुभयो। तर त्यो हामीलाई त्यति उचित लागेन, किनभने ब्याङ्कले पनि त्यत्रो लगानी गरेको छ, अडिट त्यही अडिट रिपोर्टको आधारमा छ, हामीले कम्पनीमा बुझाएको छौँ, ट्याक्समा बुझाएको छौँ, सबै कुरा त्यही नै हो होइन। अनि त्यसको सबै गर्न थालेपछि मेन पावर कम भएको कारणले चाहिँ ढिला भएको। तर यद्यपि यसलाई हामी छिटो गर्छौँ भन्ने आश्वासन पाएको छौँ। यो बिचमा केही राइट सेयरहरू र आइपिओ पनि चाहिँ इस्यु भएको छ।
इस्यु भएको छ?
अब यो स्पिडले चाहिँ हुँदैन, यो स्पिडले त हामीले भन्यौँ तपाईँको पुरै कार्यकालमा पनि यो सकिँदैन, यसलाई कसरी छिटो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो छलफल भएको छ। हामी सकारात्मक तरिकाले यसलाई चाहिँ अगाडि लैजाउँ, यो समस्या हटाइदिउँ, उहाँहरूलाई पनि काम गर्न सजिलो होस् र हाम्रो पनि यसरी कुरेर बस्ने अवस्था नहोस् भनेर हामी त्यसमा केही पहल गर्दैछौँ।
यो जुन आर्थिक लेनदेनको कुरा आयो नि, यहाँनिर निजी क्षेत्रको अथवा इपानका पदाधिकारीको पनि कहीँ न कहीँ कमजोरी देखियो भनेर तपाईँहरूमाथि पनि प्रश्न उठेको छ।
यसमा हाम्रो यो आइपिओ अप्लाई गरेर बसेका साथीहरूसँग बिचमा एकचोटि इपानसँग बस्ने भन्ने कुरा भयो, छलफल भयो। हामीले एउटा मिटिङ गरेका थियौँ। त्यहाँ केही मान्छेहरूले बोलेको कुराहरू, केही साथीहरूले बोलेको कुराहरू चाहिँ आएको हो। त्यो हामीले पनि सुन्नुपर्छ, हामीले सुनेको कुरा हो त्यो।
एउटा आरोप के छ भने हिजो कुनै समयमा निजी क्षेत्रले पनि आर्थिक लेनदेनको आधारमा सेवनबाट काम गराए, अहिले सेवन बानी पर्यो, अहिले निजी क्षेत्रले दिन चाहेन, त्यो कारणले गर्दाखेरि यो कुराहरू बाहिर आए भन्ने एउटा आरोप तपाईँहरूमा पनि छ, के भन्नुहुन्छ यसमा?
त्यस्तो होइन, यो समस्या भनेको यो अहिले लामो पेन्डिङ भएर मात्रै हो। धेरै अब 22-23 महिनादेखि अड्किँदाखेरि त्यसको कति असर पर्यो, त्यसले फाइनेन्सियल असर कति पर्यो होइन। अब यो विषय चाहिँ हामीले चाहिँ अलिकति चाहिँ चासोको रूपमा उठाएको छौँ, यसलाई चाहिँ अलिक महत्त्व दिएको छौँ। यसलाई चाहिँ छिटो यसरी रोकिनु, लामो समय रोकिनु हुँदैन, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई स्वीकृति दिँदै जानुपर्छ भनेर चाहिँ हामी यसरी चाहिँ लागिरहेछौँ।
अर्को समस्या पनि छ आरसिओडीको होइन, यो विद्युत प्राधिकरणमा लामो चाङ छ यो आरसिओडीको म्याद थपको। कति छन् आयोजनाहरू तपाईँहरूको सूचीमा अथवा समस्या कहाँनिर रोकिएको छ, फुकाउनु पर्ने के छ, तपाईँहरूको प्रयास के छ?
यो आरसिओडीको लागि म्याद थप गर्नुपर्छ भनेर हामीले लामो समयदेखि उठाइरहेको हो। अनि गर्नुपर्छ भन्ने पनि हो। फेरि हामीले जहाँ आवाज उठाउँछौँ गएर चाहिँ हामीले एमडीलाई भन्ने हो, मन्त्रीलाई भन्ने हो होइन। अनि त्यसपछि निर्णय नभइरहेको पनि अवस्था हो। यसमा चाहिँ करिब अब यसमा चाहिँ कति छ भन्ने छैन। हामी आज डाटा कलेक्सन गर्छ, आजै कतिको आरसिओडी सकिरहेको हुँदो रहेछ होइन। यसमा चाहिँ करिब 70-75वटा आयोजनाहरूको चाहिँ आरसिओडी सकेको छ, 1000 मेगावाटभन्दा बढीको चाहिँ आरसिओडी थप्नुपर्ने छ। र अब सरकारले यतापट्टि चाहिँ 28,500 मेगावाट बनाउने 10 वर्षमा भनेर लक्ष्य लिने, अनि यतापट्टि चाहिँ बनाउँछु भन्नेलाई आरसिओडीको म्याद नथपिदिएर हामी अगाडि बढ्न नपाएको अवस्था हो। र यद्यपि अहिले चाहिँ विद्युत प्राधिकरणले एउटा चाहिँ उहाँ बोर्ड सदस्यको चाहिँ संयोजकत्वमा एउटा चाहिँ कमिटी बनाएर उहाँहरूले अध्ययन गरेर पेस गर्ने भनेको छ। त्यसमा हामीसँग पनि बसेर छलफल भएको छ, त्यो कमिटी र हामी इपान पनि बसेर छलफल भएको छ। अब यसले चाँडै नै निकास पाउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ।
28,000को टार्गेट पुरा गर्दै गर्दाखेरि अब आरक्षणमा आयोजना बनाउने प्रक्रियालाई फेरि रोकिएको अवस्था छ। यो यहाँ पनि सहजीकरणमा तपाईँहरूले कहाँ कहाँ पुग्नु भएको छ? खासै गरेर इपानको इफोर्टले त्यति धेरै रिजल्ट निकालेको जस्तो पनि देखिँदैन। के हो कि अब यसलाई हामीले इपानले बुझाउन नसकेको, बाहिर ल्याउन नसकेको हो कि?
होइन, हामीले बुझाउन नसकेको पनि होइन, बुझ्ने नबुझेको मात्रै हो। इपानलाई मात्रै किन भन्नुहुन्छ? सडक रोकिएको छ, ट्रान्समिसन लाइन रोकिएको छ, विद्युत प्राधिकरण रोकिएको छ। सरकारको कुरा सरकारले सुन्दैन भनेदेखि अब इपान त हामी निजी क्षेत्रबाट हामी आवाज उठाउन गएको, हामी आवाज उठाउने हो, निर्णय गर्ने त हामीले होइन होइन। यो इपानको मात्रै समस्या होइन, यो देशकै समस्या हो। एउटा मन्त्रालयको अर्कोले रोकिरहेको छ।
सडक त आरक्षणमा खासै पर्दैन नि त, सडक पर्दैन,
अब पर्छ, अब बिस्तारै त अब आरक्षणमा पर्छ। अब जस्तै हाम्रो चाहिँ क्रस के अरे मतलब यता उत्तरी नाका जाने सडकहरू पनि पर्छ, ट्रान्समिसन लाइनहरू पर्छ, तपाईँले हेर्नुहुन्छ नि होइन, यहीँ पनि नजिकै पनि त छन् नि। अब यो छैन, जलविद्युत आयोजना मात्रै होइन।
जलविद्युत आयोजना मात्रै छैनन् भनौँ न।
अब यसमा यद्यपि अब फेरि अब यस्तो हुन्छ, अब यो पीडा व्यवसायीले भोगेको हुन्छ, जसले काम गर्छ त्यसले पीडा भोगेको हुन्छ। निर्णय गर्ने मान्छेलाई त्यो पीडाले दुख्दैन, त्यो पीडा उहाँहरूले बुझे पनि हुँदैन होइन। अब अलिकति यो विषयमा पनि अलिकति बुझेर चाहिँ निर्णय भइदियो भने, त्यस्तो आइदियो भने हामीलाई होइन कि देशलाई फाइदा हुन्थ्यो।
अहिले यस विषयमा इपानले कसरी काम गरिरहेको छ त? अब कोअर्डिनेसन त गर्नु पऱ्यो, यसलाई फुकाउनु पऱ्यो, गाँठाहरू फुकाउनु पऱ्यो, यो त अदालतको विषयहरू छ। अब फेरि अदालतको विषय त सरकारले अथवा अदालतले नफुकाएसम्म हुँदैन होइन।
हो,
यहाँहरू पुग्नुपर्ने कहाँ कहाँ हो होइन, गर्नुपर्ने अब आन्तरिक कामहरू के के भएको छन् केही?
यसको विषयमा राम्रो छलफल भएको छ। इभन प्रधानमन्त्री पनि यो खोल्नुपर्छ भनेर उहाँले पनि लाग्नु भएको छ। अब एउटा अदालतको जुन कुरा यहाँले गर्नुभयो, एउटा निर्णय भएको छ र त्यसको पूर्णपाठको प्रतीक्षामा हामी सबैजना छौँ। सरकार पनि त्यही नै हो। त्यसमा केही सहजीकरण भएर यो विकास निर्माणका कामहरूलाई चाहिँ केही सहजीकरण भएर आउँछ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ।
वास्तवमा निजी क्षेत्रको पीडा हिउँदमा पनि त्यत्तिकै छ, बर्खामा पनि त्यत्तिकै छ होइन।
हो,
बर्खामा प्रशस्त खोलामा पानी हुन्छ, जेनेरेसन गर्न सकिँदैन होइन, प्राधिकरणले किनिदिँदैन, कन्टिन्जेन्सी भन्छ, प्लान्ट बन्द गर भन्छ।
सकिँदैन। हो
यी समस्याहरू यो वर्ष पनि दोहोरिनेवाला छन् होइन।
हो।
यसमा तयारी के छ तपाईँहरूको?
यसमा तयारी भन्दा पनि एउटा कुरा त बर्खा लाग्न लागेको छ, यसपालि प्री मनसुन पनि औसतभन्दा बढी पानी परिसकेको छ। अब जमिनहरू गलेको अवस्था छ। अस्ति भर्खर पनि हामीले एउटा अब यो डिएचएमले एउटा प्रोग्राम गरेको थियो, उहाँहरूले सुसूचित पनि गरेको छ र वर्षामा पनि औसतभन्दा बढी पानी पर्छ भनेर प्रक्षेपण गरेको छ यसपालि होइन।
ए
त्यसमा अब पहिलो कुरो त हामी आयोजना स्थलमा पहिलो कुरो चाहिँ आयोजना जोगाउनुपर्छ भनेर हामी आफै सजग हुने हो होइन। अब त्यसमा चाहिँ अब केही अहिले हामीले के के प्रोटेक्सनको कामहरू केही बाँकी छ भने त्यो गर्ने हो र सजग मात्रै हुने अवस्था हो। र अब अर्को कुरा चाहिँ जस्तै अब उत्पादन चाहिँ त अब हिउँदमा पानी नपुग्ने, बर्खामा पानी अत्याधिक आउने, बाढी पहिरो आउने र रोक्नुपर्ने र नर्मल हामीले उत्पादन गरेको पनि सबै एरियाको बिजुली चाहिँ प्रवाह हुने अवस्था छैन होइन। अब गएको एक दुई वर्षको बाढी पहिरोले पनि हामी चाहिँ यसमा चाहिँ निकै नै सचेत छौँ। अब त्यो भन्दै अब हामी चाहिँ कसरी हुन्छ यसलाई सुचारू मतलब सञ्चालन गर्ने र त्यसबाट उत्पादन भएको बिजुली सहज रूपमा प्रसारण होस् भन्ने लाइनमै हाम्रो कुरा हो। अब केही ठाउँमा समस्या यसपालि पनि छ, ट्रान्समिसन लाइनहरू जुन समय बन्नुपर्ने नबन्नेको कारणले, जस्तै अहिले दोर्दी कोरिडोरकै समस्या छ, त्यसमा ट्रान्समिसन लाइनको सम्पन्न नभएको कारणले गर्दाखेरि त्यहाँको बिजुली प्रवाह पूर्ण रूपमा हुने अवस्था छैन।
जस्तै कहाँ कहाँ देख्नुहुन्छ
पोहोर सालको भन्दा यसपालि अलिक बढ्ने पनि हामीले चाहिँ देखेका छौँ, किनभने पोहोर साल पूर्वाञ्चलमा जुन बाढी पहिरो आएर केही आयोजनाहरू क्षति भयो, विद्युत उत्पादन अलि कम भयो, त्यो प्राधिकरणलाई सजिलो भयो। यसपालि चाहिँ कि त यसलाई हामीले एक्सपोर्टै गर्न सक्नुपर्छ, न त त्यो आयोजनाहरू पनि सञ्चालनमा आइसकेका छन् र अब अरू आयोजनाहरू सबै आयोजनाहरू एकैचोटि सञ्चालन हुँदाखेरि चाहिँ अब यो व्यवस्थापन गर्नु
व्यवस्थापनको ठुलो चुनौती देखिन्छ,
ठुलो ठुलो चुनौती छ। र एकतिर त्यो छ। अर्को कुरा के छ भने हामी ब्याङ्कको जुन किस्ता तिर्ने जुन हाम्रो प्रोजेक्सन गरेको हुन्छ, अब हिउँद बर्खाको बिजुली लिएर हामीले गरेको हुन्छ, हिउँदमा त यसै पनि कम हुन्छ, बर्खाको बिजुली लिएर गरेको हुन्छ र त्यो हामीले उत्पादन गरेको बिजुली नलिदिँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई ठुलो असर गरेको छ। र यो हामीले यसमा यो चाहिँ हामीले लिइदिनै पर्छ भनेर हामी चाहिँ जोडतोडले कुरा चाहिँ अगाडि बढाइरहेको छौँ। अब उहाँहरूको
आन्तरिक तयारी के छ तपाईँहरूको, यो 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 गर्नुपर्छ भने जस्तो एउटा एउटा पोइन्टमा जस्तो एउटा यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, गत वर्ष पूर्वाञ्चलमा 200 मेगावाट बराबरको आयोजना वास आउट भए होइन।
आन्तरिक तयारी त अब यस्तो छ, आन्तरिक त हो हो
निजी क्षेत्रले प्रयास गर्यो, सरकारले सहयोग दिन्छ भने सरकारले सहयोग पनि गरेन होइन, मर्का त निजी क्षेत्रलाई पऱ्यो।
हो हो
अनि बर्खामा जुन उत्पादन भएको बिजुली उत्पादन हामी बेच्छौँ भन्दा पनि प्राधिकरण लिँदैन। यहाँनिर आएर प्राधिकरणले पिपिए गरिरहेको छ टेक अर पेमा होइन, तपाईँहरूले त तेरो प्लान्ट बन्द गरेर भने हाम्रो बिजुली किन्नुपर्छ भन्ने किसिमले जानुपर्ने यो
हो यस्तो छ। पिपिए हामीले टेकर पेमा गरेका छौँ, आयोजना सम्पन्न भयो अनि ट्रान्समिसन लाइन बनि नसकेको कारणले त्यतिखेर हामीलाई फेरि अर्को एउटा चाहिँ पेपरमा साइन गराएको छ, एउटा कन्टिन्जेन्सी पेपरमा साइन गराएको छ।
कन्टिजेन्सी
त्यसमा चाहिँ हामीले चाहेको मात्रै लिन सक्छौँ भनेर सही गराएको होइन, सही गर्न हामीलाई बाध्य पारिएको, किन नत्र भने हाम्रो केही त जाओस् भन्ने भएर ब्याङ्कको त ब्याज त तिर्नु भन्ने हिसाबले गरेको र त्यो निश्चित समयको लागि भनेर गरेको र त्यो धेरैको चाहिँ अब हटिसकेको अवस्था छैन।
बाध्य पारेको।
त्यसले गर्दाखेरि हामीले त के अरे साइन गराएरै लिएको हो भन्ने एनएको कुरा छ, तर त्यो लङ टर्म त्यसरी जानु हुँदैन। हाम्रो चाहिँ उत्पादनलाई चाहिँ बजार पाउनुपर्छ, बजारसम्म पुर्याउनुपर्छ, उत्पादनको मूल्य पाउनुपर्छ भनेर चाहिँ हामीले जोडतोडले लागिरहेको छौँ।
यसको उपचारमा केही त्यस्तो ठोस हामीले तयारी गरेका छौँ यो बर्खाको लागि?
होइन, तयारी गर्ने यस्तो हो, हामीले अब कस्तो छ भने सिङ्गल बायर छ, समस्या त्यहीँ छ होइन। अब उसले व्यवस्थापन गर्न सक्दैन, अब नले पनि पैसा तिर्न पनि सक्दैन। अब त्यो अहिले अलिकति मोनोपोली छ, यो अवस्था हुनु हुँदैन कि अब निजी क्षेत्रले पनि जुन लाइसेन्स मागिरहेको छ विद्युत व्यापारको लागि कि छोडिदिनुपर्छ, होइन भनेदेखि सबै लिनुपर्छ भन्ने हाम्रो कुरा।
हुन त सरकारै त्यस्तै भएर हो कि सरकारको म्यानेजर हुन त प्राधिकरणले पनि हामीलाई चाहिए लिन्छ तर नलिँदैन भनेर भन्छ। यहाँहरूको कुरा चाहिँ नि जुन जहाँ पुर्याएर यहाँहरूले त्यो कुरा रिजल्ट आउने किसिमले कुरा गर्नुपर्ने हो,
त्यस्तो होइन, तपाईँलाई म भन्छु, सबैलाई जानकारी गराउँछु। हामीले कहाँ जाने त, हामी प्रधानमन्त्रीसम्म चाहिँ गएको छौँ, त्योभन्दा माथि चाहिँ कहाँ थाहा छैन।
कहाँ जाने
उहाँलाई थाहा छ, सबै समस्या थाहा छ, ऊर्जा मन्त्रीलाई थाहा छ, अर्थमन्त्रीलाई थाहा छ होइन, प्राधिकरणलाई थाहा छ, त्यसपछि प्रधानमन्त्रीज्यूलाई थाहा छ, सबैलाई थाहा छ। अब त्योभन्दा माथि चाहिँ अब हामीले जाने ठाउँ पाएको छैनौँ, भेटेको छैनौँ, त्योभन्दा माथि चाहिँ हामी गएको छैनौँ।
यत्र समस्याहरू छन्। समस्या हुँदा हुँदै पनि सरकारले 28,500 को रोडम्याप ल्याएको छ अर्को फेरि, त्यसमा निजी क्षेत्रको अहम भूमिका हुन्छ नै, हुनैपर्छ, त्यो बिना नि त्यसको चाहिँ टार्गेट पुरा हुँदैन। यसमा यहाँहरूको तयारी अथवा सरकारले यसको कार्यान्वयनको पाटोमा के सुझाव छ, यहाँहरूले कसरी जानुभएको छ? यो जस्तो आफ्नो तर्फबाट निजी क्षेत्रको तर्फबाट गर्नुपर्ने कामहरू के के हो, सरकार समक्ष जोडिएर गर्नुपर्ने कामहरू के के हो?
सरकारले चाहिँ निजी क्षेत्र पनि हाम्रो चाहिँ सहयोगी हो भन्ने हिसाबले हेर्नुपर्छ। अब यसको लागि चाहिँ अब हामीले 12-13 हजार मेगावाट त पिपिएको लागि एप्लाई गरेर बसेका छौँ, अर्को 5-6 हजार अध्ययनको क्रममा छौँ र हामीले 11,000 पिपिए गरिसकेकै छौँ।
अलिकति सहज वातावरण भइदियो भनेदेखि त निजी क्षेत्र एक्लैले पनि बनाउन सक्छ यो 28,500 बनाउनको लागि, होइन। सरकारले चाहिँ अब नीति नियममा मात्रै सहजीकरण गरिदिनु पर्यो। अब एउटै निर्णय गराउन हामीले 2 वर्ष 3 वर्ष कुर्नुपर्ने अवस्था भयो भने सकिँदैन। र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि अब जस्तै राष्ट्र ब्याङ्कलाई अहिले भर्खर पनि हामीले कुरा गरेर आयौँ, नयाँ गभर्नरलाई पनि भेटेर हामीले आयौँ, सेक्टोरियल लिमिट बढाइदिनु पऱ्यो। ऊर्जा सेक्टरमा चाहिँ 20% लगानी पुर्याइदिनु पऱ्यो बिस्तारै, होइन। अब जति बत्ती बलेको आयोजना छ, बत्ती बलिसकेको आयोजनाहरूलाई चाहिँ त्यो लिमिटबाट झिकिदिनु पऱ्यो, त्यसपछि ठुलो ग्याप आउँछ, अगाडि बढाइदिनु पऱ्यो भन्ने विषयमा हाम्रो छलफल भएको छ। अब सँगसँगै विदेशबाट पैसा ल्याउनलाई, एफडिआई पैसा आउनलाई एउटा सहजीकरण गरिदिनु पऱ्यो, होइन। र अब यस्तो यो अघि सुरुको प्रश्नमा जानुपर्दाखेरि तपाईँको जस्तै सेभेनले चाहिँ यो टाइममा रिलिज गरिदिनु पऱ्यो, आयोजनाहरू पुँजी कलेक्सन गर्नु पऱ्यो, यो सबैतिरबाट चाहिँ यो गरौँ, सबैजना मिलेर यो लक्ष्य हासिल गरौँ भन्यो भने चाहिँ सम्भव छ, होइन भनेदेखि त फेरि अब यो योजनामा मात्रै सीमित हुन्छ, त्यहीँ रहन्छौँ।
हामी जहाँ छौँ त्यहीँ रहन्छौँ।
अब दौडी भन्ने अनि हातखुट्टा सब बाँधिदिने अनि कसरी हुन्छ,
बर्खामा पर्याप्त उत्पादन हुन्छ, बेच्ने ठाउँ छैन, हिउँदमा पानी हुँदैन, उत्पादन कम हुन्छ, होइन, आयात गर्नुपर्छ।
आयात गर्नुपर्ने अवस्था छ।
बजारको सुनिश्चितता एक किसिमले भन्ने हो भने हामी त्यति भरपर्दो देख्दैनौँ। यो सिचुएसनमा तैपनि निजी क्षेत्र गरौँ न भनेर लागिरहेको छ। जलविद्युत विकासमा निजी क्षेत्रको भविष्य अब कसरी अगाडि बढ्ने देख्नुहुन्छ? चुनौती नै चुनौती छन्।
निजी क्षेत्र भन्ने पनि सबै भने नि हाम्रो गार्जियन भनेको सरकार हो, होइन। सरकारले के भनिरहेछ हामीलाई भने बजारको समस्या छैन, तपाईँहरू ढुक्क भएर उत्पादन गर्नुहोस्, हामी बजार व्यवस्थापन गर्छौँ भनेर मन्त्रीज्यूले पनि पटक पटक भाषणमा भन्नुभएको छ, हामीसँग पनि कुरा गर्नुभएको छ। इन्डियामा ठुलो मार्केट छ, बङ्गलादेश खुलिसकेको छ, उत्पादन लिन्छु भनेर एग्रिमेन्ट गरिसकेको छ, हामीले मात्रै उत्पादन गर्नु पऱ्यो, त्यस कारण तपाईँहरूले उत्पादन गर्नुहोस् भन्नुभएको छ। यद्यपि यो सेक्टर अलिकति बुझेको, नजिकबाट चिनेको मन्त्रीज्यू हुनुहुन्छ, उहाँले पोजिटिभली कुरा अगाडि बढाउनु भएको छ र उहाँले कुरा अगाडि बढाए जस्तो चाहिँ अरू मन्त्रालय अन्तर्गत निकायहरू जस्तै विद्युत प्राधिकरणै भनौँ न, त्यति सहज रूपमा चाहिँ काम गरिदिरहेको छैन, अहिले पनि अलिकति समस्या छ त्यहाँ, होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ एकजनाले मात्रै चाहेर पनि नहुँदो रहेछ, यहाँ त सबैजनाले चाहिँ गरौँ भनेर लागि पर्नुपर्ने रहेछ, होइन। त्यस कारणले चाहिँ अब सरकारले नै अब ढुक्क भएर चाहिँ पिपिए गरेपछि निजी क्षेत्रले चाहिँ हाम्रो चाहिँ लगानी सुरक्षित छ भनेर चाहिँ सोच्ने अवस्था हाम्रो हो। अब बिस्तारै अब यो विद्युत निर्यातको लागि निजी क्षेत्रलाई पनि सहभागी गराउने, ट्रान्समिसन लाइनहरूमा सहभागी गराउने जुन नीति सरकारले लिएको छ त्यो भएपछि निजी क्षेत्र पनि यसमा पनि अगाडि बढ्छ र यो बजार व्यवस्थापन गर्न जुन चुनौती अहिले प्राधिकरणलाई रहेको छ त्यो चाहिँ बिस्तारै चाहिँ घट्दै जान्छ र हामी आफै पनि बजार खोजेर बेच्न सक्छौँ अब आफ्नो प्रडक्ट भन्ने चाहिँ हामीलाई विश्वास छ।
व्यापारको लागि हामीले लाइसेन्स देऊ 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 भनेर कराएको चाहिँ नि झन् 6-7 वर्षै भइसक्यो, होइन, 2018देखि कराएको कराइ छ, सरकार डेक चल्दैन।
भयो 2018देखि।
अर्को कुरा अब धेरै कुराहरू नयाँ विद्युत ऐनमा आउँछ, त्यसले चाहिँ डिक्लेयर गर्छ भन्छ, त्यो विद्युत ऐन पनि विचार दिन्छ। यस्तो सिचुएसनमा अझै पनि तपाईँहरूले यो सेक्टरको भविष्य उज्यालो देख्नुहुन्छ?
तपाईँले संसारभरि ऊर्जाको माग त बढेको छ, हाम्रो आफैमा पनि माग बढेको छ, खपत पनि बढेको छ, होइन। अब यो त हामीलाई दिनानुदिन यो यसको चाहिँ डिमान्ड बढेको कारणले गर्दाखेरि भविष्य त छ, यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सहजीकरण गर्ने भन्ने मात्रै हो, पोलिसीको कुरा हो। यहाँ कुनै क्षेत्र कुनै पनि सेक्टरले राम्रोसँग विकास गर्यो भने त्यसलाई सहयोग गर्ने, अझ अगाडि लाने भन्दा त्यसलाई धेरैतिरबाट नियमन गर्ने, कन्ट्रोल गर्ने खालको जुन नीति नियम खुट्टा तान्ने त्यस्तो भएर मात्रै बिग्रेको हो, होइन।
खुट्टा तान्ने
अब यहाँ हामीहरूले त के गर्छौँ, अब यहाँ निजी क्षेत्र जसले यति धेरै रिस्क लिएर चाहिँ यहाँ हामी आयोजना बनाइरहेछौँ, हामीले आयोजना बनाउँदा चाहिँ हाम्रो यहीँको नेपालकै प्रडक्टहरू हामी प्रयोग गरिरहेछौँ, यहीँको मेन पावरहरू प्रयोग गरिरहेछौँ, पैसा यहीँ लगानी भइरहेछ। जस्तो हाम्रो त मेन पावर यहीँ छ, र मेटेरियल किन्नु पर्दैन, विदेश पैसा जाँदैन, हामीले त सबै हामीले यहीँ खपत गरिरहेछौँ।
म्यान पावर यहीँ छ,
यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ कतिको चाहिँ सकारात्मक असर पर्छ भन्ने कुरा त थाहा छ नि, होइन। सरकारलाई पनि थाहा छ, सबैलाई थाहा छ। अब यो क्षेत्रलाई चाहिँ सबैले मिलेर सपोर्ट गर्ने, सरकार आफू पनि बनाउन नसक्ने, अनि त्यसपछि बनाएर न अगाडि बढेको यो सेक्टरलाई पनि कन्ट्रोल गर्न थाल्यो भने चाहिँ फेरि हामी तपाईँलाई अघि भन्नुभएको छ जहाँको त्यहीँ हुन्छ,
कतै कतै सुनिन्छ, केही गाईगुई कुराहरू सुनिन्छ। इनकेस सेभोनले जलविद्युत कम्पनीहरूका लागि राइट सेयर र आइपिओ निष्कासन बन्द गरिएको भनेर एउटा नीतिगत निर्णय गर्यो भने के हुन्छ सेक्टरमा?
होइन। सेवन भनेको राज्य हो, सरकार हो, सरकारको निकायहरूले नै यसो गर्यो भने त नबनाऊ भन्ने भइहाल्यो नि।
ढोका बन्द, सबै ढोका बन्द,
बिजुली नबनाऊ, लाइसेन्स नदिउँ, अब तिमीहरू जाऊ विदेश जाऊ भन्दै त भइगयो त सबैजना।
पावर हाउस बन्द गर।
पावर हाउस बन्द गर, अब जाऊ दुबई जाऊ, कतार जाऊ भनिदियो भने त अनि के लाग्छ तपाईँ हाम्रो राज्यसँग?
ती कुराहरू आइरहँदाखेरि केही एक दुईजना प्रवर्धकले के भन्दै थिए भने त्यस्तो सिचुएसन आयो भने हामी पावर हाउस विद्युत गृह बन्द गरेर हामी हिँड्छौँ।
त्यसको अल्टरनेटिभ उपाय छैन।
त्यसको इकोनोमिकको चेन इम्प्याक्ट के पर्छ भन्ने कुरो
एनालाइसिस गरेको छैन होइन। त्यो यस्तो कुरा यो कुरामा सत्यता छ जस्तो लाग्दैन मलाई होइन। सबैले आफ्नो आफ्नो कामहरू गरिरहेछ, सबैजनाले सबै अङ्गले काम गरेर नै हामी चल्ने हो होइन। अब तपाईँले भने जस्तो जुन सुन्नुभयो त्यो कुरामा त्यति सत्यता छ जस्तो लाग्दैन मलाई चाहिँ होइन।
होइन, केही डेभलपरले
अब मान्छेले अनुमान अब अहिलेको बेलामा ढिला भइरहेको बेला अब बन्दै गरिदियो भने के हुन्छ भन्ने होइन। अब यस्तो यस्तो कुराहरू चाहिँ अब कुरा त एजम्सन हो होइन।
एउटा एजम्सन पनि हुनसक्छ।
अब भोलि खोलै अब यस्तो छ, ग्लोबल वार्मिङ छ, खोला जम्मै सुक्यो भने के गर्ने, बाइक पनि डुब्यो सबै डुब्यो भन्ने खालको कुरा पनि आउँछ, गर्छन् नि त। तर त्यो त त्यस्तो आजको भोलि त्यस्तो असर पर्ने त देखाएको छैन होइन। अब त्यो त विभिन्न ठाउँमा रिस्क छ नि। भोलि त अब धेरै कुरै गर्नु पर्दैन। यहाँ इन्डियाले बिजुली किन भने के गर्ने भन्छ। अहिलेको हाम्रो अवस्था त इन्डियाले भोलि चामल दिएन भने हामी भात खान पाउँदैनौँ होइन। यो बिजुलीको मात्रै सेक्टर होइन, सबै सेक्टरमा हो नि।
सिङ्गो इकोनोमीको
सिङ्गो इकोनोमीमा यसले असर पर्छ नि। त्यसरी चाहिँ हामी नकारात्मक नसोचौँ, यसलाई चाहिँ सकारात्मक सोचेर यसको देश यसको भविष्य छ, यसले नै हाम्रो देशलाई समृद्धितिर लैजान्छ। हामीसँग भएको यही नै हो, बिजुली सकेसम्मको धेरै उत्पादन गरेर यसलाई चाहिँ के अरे खपत गरौँ, बिक्री गरौँ, यसबाट आम्दानी ल्याउँ, देशलाई सम्पन्न गरौँ भन्ने यसरी सोचेर चाहिँ नीति नियम बन्नु पऱ्यो र यसै अनुसार चाहिँ अगाडि बढ्नु पऱ्यो।
अब निजी क्षेत्रले सधैँभरि यो करिब दशकदेखि भन्दै आएको नयाँ व्यवस्था, अब नयाँ विद्युत ऐनको कुरा विभिन्न चाहिने पटक सुझाव पनि दिएको छ। यहाँहरूले त्यो विधेयकमा दिएका चाहिँ विषयवस्तुहरू समेटिएको अथवा यो मार्केटको भोलि विद्युत व्यापारको ढोका यहाँ निजी क्षेत्रको लागि खोल्ने, पिपिएका अरू विविध जुन नीतिगत हडल्सहरू छन् ती विषयहरू खुल्ने अपेक्षा यहाँहरूले गर्नुभएको चाहिँ छैन। यहाँहरूका मागहरू कतिको फुलफिल भएको समेटिएर गएको चाहिँ पाउनु भएको छ?
प्रष्ट रूपमा भन्नुपर्दाखेरि हामीलाई अहिले नयाँ विद्युत ऐन किन चाहियो भन्दाखेरि विद्युत व्यापारको लागि मात्रै हो,
त्यति एउटा मात्र
नत्र भने यही जुन विद्यमान 49को विद्युत ऐन अनुसार अहिले चाहिँ यो क्षेत्रमा यति विकास भएको छ पछिल्लो समयमा, यसले हामीलाई कहाँ अप्ठ्यारो परेको छ र?
49को
कहीँ अप्ठ्यारो परेको कुरालाई सहजीकरण गर्नको लागि नयाँ ऐन कानुन आउने हो। अब यो सेक्टरलाई राम्रो बनाउँछु, अगाडि लैजान्छु भनेर आउने हो कि यो सेक्टरलाई अब यहीँ रोक्ने, कन्ट्रोल गर्ने भनेर आउने हो? अहिले चाहिँ के चाहिँ अहिलेको ऐनले कहाँनिर समस्या पर्यो र समस्या परेको ठाउँमा चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर चाहिँ आउनुपर्ने हो। अब यो देश बनाउने नीति निर्मातादेखि लिएर सबैजना बसेर बनाउने नियम कानुन हो होइन, संसदले बनाउने हो। त्यसमा छ हाम्रो असहमति कुराहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ संशोधनको लागि हामीले चाहिँ दिएको छौँ। अब यसमा फेरि अहिले भर्खरै फेरि सुरु भएको छ, विद्युत विधेयकमाथि छलफल भएको छ, दबावर छलफल हुँदैछ, त्यसमा दिएको छौँ।
दफावार छलफल हुँदैछ।
अब हाम्रा चाहिँ सांसदहरू मान्यज्यूहरू एकदम चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ, जाने बुझा हुनुहुन्छ, पक्कै पनि उहाँहरूले चाहिँ यो सेक्टरलाई चाहिँ कन्ट्रोल गर्ने खालको, मतलब यसलाई चाहिँ अगाडि बढ्न नसक्ने खालको बनाउनु हुन्न होला भन्ने हामीलाई विश्वास छ।
ठ्याक्कै यस चाहेको चाहिँ नि निजी क्षेत्रले यो ऐनमा चाहेको चिज चाहिँ के हो, जस्तो एउटा त विद्युत व्यापारको कुरा भयो होइन,
विद्युत व्यापारको कुरा हो। त्यसपछि अब निजी क्षेत्र हाम्रो नेपालमा प्राविधिक रूपमा, आर्थिक रूपमा चाहिँ अनुभवको आधारले पनि निजी क्षेत्र चाहिँ अहिले ठुला ठुला आयोजना बनाउन सक्षम भइसकेको छ, तपाईँले देख्नु पनि भएको छ। पहिला हामी 5-10 मेगावाट बनाउँथ्यौँ, त्यो बेलामा त्यस्तो सोचेर ऐन कानुन बनाउनु हुँदैन। यहाँ चाहिँ ठुला आयोजनाहरूले चाहिँ नेपालीले बनाउन सक्दैन, विदेशीले मात्रै बनाउँछ भन्ने किसिमले चाहिँ ड्राफ्ट भएको धारणा छ, त्यो गलत हो।
जुन धारणा
र अब यसमा चाहिँ अब यो निश्चित समयको लागि जुन लाइसेन्स दिइरहेछ त्यसको अवधि ऐनले दिएको समय अवधिसम्म चाहिँ लाइसेन्स हुनुपर्छ भन्ने कुरा हो। यसमा चाहिँ यसको चाहिँ 60-65 50 वर्ष, त्यसमा चाहिँ अब 60-65 लाख जनता चाहिँ यसमा चाहिँ जोडिएका छन् होइन, अब सेकेन्डरी मार्केट मार्फत जोडिएका छन्।
त्यो भनेको 50 वर्ष
उहाँहरूलाई पनि अब उहाँहरूको लगानीको पनि सुरक्षित गर्ने जिम्मेवारी पनि सरकारको हो। त्यस कारणले गर्दाखेरि यो सबै विचार गरेर चाहिँ अब विद्युत ऐन आउनुपर्छ, अब
यो ब्याक हट्ने होइन कि प्रोएक्टिभ खालको आउनु पऱ्यो भन्ने।
आउनुपर्छ। अब यसलाई पछाडि धकेल्ने खालको होइन, यसलाई चाहिँ अगाडि लाने खालको चाहिँ आउनुपर्छ।
हुन्छ सर, आजको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। यो वर्ष निजी क्षेत्रले धेरै गुनासो गर्न नपरोस्, उत्पादित बिजुली खोलामा फाल्न नपरोस्, प्राधिकरणले कन्टिन्जेन्सीको प्रावधानहरू घटाओस् र यहाँहरूका सिङ्गो निजी क्षेत्रका दिनहरू उज्यालो हुँदै जाउन् र आगामी दिनमा जुन सरकारले राखेको 28,500 मेगावाट जुन टार्गेट छ त्यो टार्गेटमा सरकार र निजी क्षेत्र हातेमालो गरेर जाने, अगाडि जाने एउटा वातावरण बनोस्। यहाँलाई आजको समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। यहाँको यो लोकप्रिय कार्यक्रमको लागि यदि सकारात्मक सुझावसहित यहाँले जुन अन्त्य गर्नुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।